सभापतिज्यू, उपस्थित साथीहरू, तपाईँहरू भाषण सुन्दा सुन्दा थाक्नुभएको छ। म बिहान 8 बजीदेखि भाषण गर्दा गर्दा थाकेको छु। यो चौथो कार्यक्रम हो, त्यसैले म लामो बोल्नुपर्ने केही छैन। मैले आफ्ना कुरा बोलिरहेको छु। उहाँहरूले भने यी सबै विषयमा मेरो दृष्टिकोण आइ नै सकेको छ, फेरि त्यसलाई दोहोऱ्याइराख्नुपर्ने तेह्राइराख्नुपर्ने म जरुरी पनि ठान्दिनँ। आज तपाईँहरू यहाँ आउनु भएको छ। मूल कार्यक्रम भनेको एसईई पास गर्ने विद्यार्थीहरूलाई एउटा शुभकामना दिने हो। उहाँहरूलाई अनि विद्यार्थीहरूलाई बाटो देखाउन, आफ्नो शैक्षिक उपलब्धि प्राप्त गर्नुको लागि प्रेरित गर्ने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम हो। त्यही विषयमा अलिकति केन्द्रित हौँ। तपाईँहरूले एसईई पास गर्नुभएको छ, अलिकति तपाईँहरूले जिन्दगीको आफ्नो शैक्षिक यात्राको र भावी जिन्दगीको गोरेटो कोर्न थाल्नुहुन्छ। यहाँबाट +2 पढ्दाखेरि तपाईँहरू कोही म्यानेजमेन्टमा जानुहोला, कोही साइन्सतिर जानुहोला। अहिले त आर्ट्स धेरै कम पढ्छन्, तर आर्ट्स पनि बहुत महत्त्वपूर्ण विषय जानुभयो हुन्छ, किनभने संसारमा लिबरल आर्ट पनि एउटा महत्त्वपूर्ण विषयको रूपमा संसारभरि नै प्रचलित छ। तर त्यो बाहेक पनि अरू पनि धेरै टेक्निकल विषयहरू देखिएको छ। योभन्दा अगाडि जानु हो भने पहिला ल एलएलबी थियो, एलएलएम थियो, अझ नेपालमा त आइएल र बिएल थियो। अहिले आइएललाई हामीले फेज आउट गऱ्यौँ, फेरि अहिले एउटा नयाँ ढङ्गले त्यो आएको छ। त्यसैले पढ्ने विषयहरूमा हामीसँग धेरै विभिन्नताहरू छन्। तपाईँहरूले आफ्नो रुचिअनुसार विषय छान्नुहोस्। बाबुआमाले छोराछोरीलाई यसमा दबाब नदिनुहोस्। किन दबाब नदिनुहोस् भन्दाखेरि अहिले नेपालमा धेरै डाक्टर र इन्जिनियरहरू बेरोजगार छन्। त्यसैले डाक्टर हुँदैमा पहिला जस्तो डाक्टर साहब भनेर जागिर पाइँदैन। इन्जिनियर हुँदैमा तुरुन्तै कसैको अगाडि कसैले प्लेटमा ल्याएर जागिर चाहिँ उपहार दिनेवाला छैन। कम्पिटिसन छ त्यो क्षेत्रमा। तर नयाँ नयाँ क्षेत्रहरू छन् रोजगारीका, शिक्षाका, सम्भावनाका। त्यो एउटा क्षेत्र भनेको डिजिटल सेक्टर पनि हो। मसँग ठ्याक्कै एक्युरेट तथ्याङ्क त छैन, तर यो सेक्टरमा लागेका मानिसहरूले के भन्नुहुन्छ भन्दाखेरि अहिले काठमाडौँमा 60देखि 1 लाखको बिचमा यस्ता युवाहरू छन् जो मजाले घरमा बसी बसिकन थोरैमा 50-60 हजारदेखि 2.5 लाख 3 लाख रुपियाँसम्म घरैमा बसी बसिकन ड्र गर्छन्। संसारका विभिन्न, कोहीले जापानको काम गर्छन्, कोहीले अमेरिकाको काम गर्छन्, कोहीले युरोपका विभिन्न देशको काम गर्छन्, कोहीले इङ्ल्यान्डको काम गर्छन्, कोहीले गल्फ कन्ट्रीको काम गर्छन्। यहाँ बसेर आफ्नो ल्यापटपमा काम गरेर पैसा मजाले कमाइरहेका छन्। यो नयाँ क्षेत्र हो जहाँ तपाईँको स्किलले काम गर्छ, तपाईँको नलेज र स्किलले काम गर्छ, तपाईँको डिग्रीको सर्टिफिकेटले काम गर्दैन। त्यसैले एजुकेसनको सेक्टर, जबको सम्भावना एकदम नयाँ ढङ्गले फैलिएको छ। यसलाई हामीले कसरी क्याच गर्ने, यो सम्बन्धी एउटा विधेयक पार्लियामेन्टमा आउँदाखेरि मैले अलिकति चासो लिएर, म त्यो कमिटीमा थिइनँ, तर मैले संशोधन हालेर त्योसँग सम्बन्धित सेक्टरका विभिन्न मान्छेहरूसँग छलफल गर्दा उनीहरूले मसँग के भन्थे भन्दाखेरि अहिले नेपालमा वर्षको वैधदेखि नै गरेर 60-70 अरब रुपियाँ आइरहेको छ। तर जस्तो मैले अहिले भने ढङ्गले जसले कमाएर 50-60 हजार 1 लाख 1.5 लाख कमाइरहेका छ नि, त्यो मनीको रेकर्ड चाहिँ गभर्मेन्टको च्यानलमा देखिँदैन। त्यसरी कमाएको पैसा जुन आइरहेछ त्यो चाहिँ गभर्मेन्ट सरकारको रेकर्डमा देखिँदैन। त्यो समेत हिसाब गर्ने हो भने झन्डै 1 खरब रुपियाँ नाग्छ भनेर भनिन्छ। र यसलाई राम्ररी यो सेक्टरलाई बढाउने हो भने यो झन्डै हामी राम्रोसँग सरकारले यसलाई प्रमोट गर्ने हो भने हामी 7-8 खरब रुपियाँ चाहिँ कमाउन सक्छौँ है वर्षको। त्यसैले यो सेक्टरमा अलिकति ध्यान दिउँ भनेर यो एआई सेक्टरमा यो अहिले त अब होइन क्लाउड कम्प्युटिङको पनि स्टेजमा हामी गइसक्यौँ। डिजिटल प्लेटफर्मलाई कसरी प्रयोग गर्ने, गेमका विभिन्न गेमहरू बनाएर पैसा कमाउन सक्नुहुन्छ। तपाईँको बेलामा इन्स्टाग्राममा एउटा राम्रो भिडियो बनाएर टिकटकमा हालेर महिनाको 50-60 हजार आउँछ भन्ने त सोचिँदैन थियो नि। 5 वर्ष 10 वर्ष अगाडिको कल्पना थिएन। तर अहिले त कतिजनाले चाहिँ टिकटकबाट पनि पैसा कमाइरहेछन् भन्दाखेरि सेक्टर चेन्ज भयो। यो सेक्टरलाई कसरी प्रयोग गर्ने, किनभने एउटा ठुलो फिजारिएको सेक्टर छ। यहाँ हाम्रा युवा प्रतिभाहरूले यो ठाउँको यो खाली ठाउँलाई भरेर मुलुकलाई आर्थिक रूपले पनि र आफूलाई पनि आर्थिक रूपले सम्पन्न कसरी बनाउन सक्छन्, यो कुरा सिकाउन सक्ने इन्टरप्रेनरहरू चाहिएको छ। यो दृष्टिकोण भएको, यो आर्थिक सम्भावनालाई प्रयोग गर्न सक्ने दृष्टिकोण भएको उद्योगपतिहरू, सम्भावना भएका व्यक्तित्वहरू चाहिएका छन्। अहिलेको संसारमा जति पनि अरब र खरबपतिहरू छन् तिनीहरूको हिस्ट्री र ब्याकग्राउन्ड पढ्नु भने तपाईँले के देख्नुहुन्छ भने तिनीहरू कोही पनि परम्परागत ठुला ठुला पुँजीपतिका छोराहरू होइन। तिनीहरूले आफूलाई जिरोबाट सुरु गरेर अहिलेको पोजिसनमा ल्याएको छ।
त्यसैले यो नयाँ सम्भावनामा हाम्रो विद्यार्थीहरूले सम्भावना खोज्नुपर्छ र यो सम्भावना छ। त्यसैले मैले के भने नि, हाम्रो पहिलाको बाबुआमाले आशिष के दिन्थे, ठुलो मान्छे भएस्, राम्रो जागिर खाएस्, पैसा कमाएस्, डाक्टर भएस्, इन्जिनियर भएस्। अब त्यो डाक्टर इन्जिनियर होइन, यो सरकारी जागिर खाएर ठुलो मान्छे हुने जमाना गयो। तपाईँ आफ्नो लागि आफ्नो क्षमता अनुसारको सम्भावना खोज्न कतिको सक्षम हुनुहुन्छ, तपाईँलाई नयाँ सम्भावनाको क्षेत्र त्यसले देखाइदियो। अहिले हामी जे भन्छौँ नि, जेनजी पुस्ता भन्छौँ नि, जेनजी पुस्ताको अगाडि आएको कुरा यही हो। उसले जागिर खोज्न कसै कहाँ जानु पर्दैन, उसले आफूसँग निश्चित क्षमता र निश्चित प्राविधिक ज्ञान छ भने आफ्नो लागि जागिर आफ्नै घरमा उत्पन्न गर्न सक्छ। हो, यो सम्भावना प्रयोग गर्नु तपाईँहरूले हेर्नुपर्छ। किन भन्दाखेरि हाम्रो अहिले हालत के छ भन्दाखेरि चामल अन्न मात्रै हामी झन्डै 1.5 खरबको दाल चामल सब गर्ने 1.5 खरबभन्दा बढीको आयात गर्छौँ। हाम्रो भारतसँगको व्यापार घाटा 10-11 अरब छ। हामीलाई चाहिँ यदि रेमिटेन्स नआउने हो भने हामी विदेशी सामान देशमा ल्याउन सक्ने अवस्थामा पनि छैनौँ। किन भन्दा रेमिटेन्स आउन बन्द हुनासाथ हाम्रो विदेशी मुद्रा आर्जन गर्ने बाटै सुक्छ, ठाउँै छैन। 1.5-2 खरब रुपियाँको पनि हाम्रो आय हामीले निर्यात गर्दैनौँ। त्यो 1.5-2 खरबको निर्यातमा पनि धेरै जसो चाहिँ यहाँको हाम्रो र मेटेरियलबाट गरेको प्रोडक्ट होइन कि बाहिरबाट ल्याएको, जस्तो पाम आइल ल्याउँछौँ, त्यसलाई रिफाइन गर्छौँ, इन्डिया पठाउँछौँ। यो टिकाउ खालको होइन। हामीले आफ्नो र मेटेरियलमा, आफ्नो सिपमा, आफ्नो उद्योगमा, आफ्नो पसिनामा विदेशमा पठाउने चिजबिजहरू बहुत कम छन्। हो, यो हाम्रो नयाँ पुस्ताले यो हेर्नुपर्छ। मुलुकलाई आर्थिक रूपले बलियो कसरी बनाउने? तपाईँ जबसम्म मुलुक आर्थिक रूपले बलियो हुँदैन, तपाईँको राजनीति, तपाईँको समाज, तपाईँको शिक्षा केही पनि बलियो हुँदैन। हामीले भनेको जति तलब मास्टरहरूलाई दिन सक्दैनौँ, भनेको जति शिक्षामा लगानी गर्न सक्दैनौँ। किन सक्दैनौँ? किनभने खल्तीमा पैसा छैन। तपाईँहरू सुपर मार्केट घुम्न जान सक्नुहुन्छ, भाटभटेनी जान सक्नुहुन्छ, हेर्नुहुन्छ नि कति कुरा हेर्दा यो पनि किनौँ त्यो पनि किनौँ जस्तो रहर लाग्छ, तर गोजी छाम्दा गोजीमा पैसा छैन, दाम छैन भने त रहर त रहरमै हुन्छ। हाम्रो हालत त्यस्तो छ। त्यसैले यो ठाउँबाट हाम्रो पुस्ताले सोच्नुपर्छ मुलुकलाई नयाँ चरणमा कसरी लैजाने, मुलुकलाई मुलुकको आर्थिक सम्भाव्यतालाई कसरी प्रयोग गर्ने। म के भन्छु भन्दा पोलिटिसियनहरूले गर्ने काम भनेको यस्ता क्षमता भएका मान्छेहरूको लागि अवसर उत्पन्न गरिदिने हो। म मन्त्री छु तर मै देख्छु मेरो मन्त्रालयमा फाइल पिङ खेला जस्तो घुम्या घुमै हुन्छ, यता जान्छ त्यता जान्छ त्यता जान्छ यता जान्छ, 10 दिनपछि सोध्यो जहाँको त्यहीँ हुन्छ। हाम्रो ब्युरोक्रेसी यस्तो परम्परागत छ। यसलाई कसरी तोड्ने? यसलाई तोड्ने भने नयाँ पुस्ता आएपछि हो। ए डिजिटलाइजेसन गर न, तिमीहरूले प्रोसेस सुरु गरेको छौ, किन गर्दैनौ भन्दाखेरि बिगारेर राखिदिन्छन्, कर्मचारीले बिगारिदिन्छन्, बिग्रेको बनाउन जाँगर चल्दैन। किन फेसलेस एडमिनिस्ट्रेसन चलाउन भनेर भन्यो, सकिँदै सकिँदैन। किनभने फेसलेस एडमिनिस्ट्रेसन चलाएपछि त खानेले खान पाउँदैन, सर्भिस त खुरुखुरु अनलाइनबाट दिनु पऱ्यो, सबै कुरा अनलाइनबाट दिएपछि एक्स्ट्रा पैसा कसरी कमाउने? सबैलाई काठमाडौँमा घर बनाउनु परेको छ, सबैलाई छोराछोरी बोर्डिङमा पढाउनु परेको छ, अनि त्यो कुरा त पुरा हुँदैन। हो, यो हाम्रो रियलिटीबाट मुलुकलाई कसरी मुक्त गर्ने, यो सम्भावना बोकेरै धेरै देशहरूले यही कुरालाई ध्यानमा राखेर अगाडि बढ्दाखेरि धेरै देशहरूले समृद्धि हासिल गरेका छन्। त्यसैले हाम्रो पुस्ताले हेर्ने कुरा यही हो। तपाईँहरूलाई त्यही भएर मैले भन्ने गरेको छु, तपाईँहरूमध्ये कसैले सोच्नुहोस्, 15-20 वर्षपछि अहिले यो शिक्षा मन्त्री जहाँ उभिएर भाषण गरिरहेका छ, म त्यही ठाउँमा उभिएर राम्रो योभन्दा अहिलेको शिक्षा मन्त्रीभन्दा 10 गुणा क्षमताशाली शिक्षा मन्त्री भएर यो मुलुकको शिक्षालाई नयाँ दिशा दिन्छु भन्ने अठोट तपाईँहरूलाई चाहिन्छ। त्यो पुस्ता आयो भने मात्रै मुलुक अगाडि बढ्छ। हामीलाई त राम्रा पोलिटिसियन चाहियो, नन करप्ट पोलिटिसियन चाहियो, नन करप्ट एडमिनिस्ट्रेटरहरू चाहियो, नन करप्ट भिजन भएका नेताहरू चाहियो, धेरै पनि चाहिँदैन। त्यस्ताहरूले मौका पाए पोलिटिक्समा भने मुलुक अलि अगाडि जान्छ। मैले भन्थेँ, एक दुईजना प्रधानमन्त्रीको सल्लाहकार भएर मैले काम गर्दा उहाँहरूलाई भन्थेँ, तपाईँहरू सबै छोडिदिनुहोस्, केही व्यापारीहरूलाई बोलाउनुहोस् र तिनीहरूको उद्योगपतिहरूलाई बोलाउनुहोस् र के भन्नुहोस् भन्दाखेरि तिमीहरूलाई यहाँ उद्योग लगाउन, किनभने मान्छे किन बाहिर जान्छ? यहाँ राम्रो सम्भावना नदेखेर जान्छ। यहाँ राम्रो सम्भावना नदेखेर मात्रै जान्छ होइन, सम्भावनालाई प्रयोग गर्न नजानेर पनि जान्छ। सम्भावना छ तर त्यसलाई प्रयोग गर्न नजानेर जान्छ। म श्रम मन्त्री हुँदा गल्फ कन्ट्रीहरू गएको थिएँ, फिलिपिन्स गएको थिएँ। त्यो बेला मैले श्रमको क्षेत्रमा कसले के के गरेको छन् भनेर स्टडी गर्न खोजेको थिएँ। मान्छे हामीभन्दा अगाडि धेरै देशमा पठाएर पैसा कमाउने देश भनेको श्रीलङ्का पनि हो, फिलिपिन्स पनि हो। उनीहरूले कसरी पैसा कस्ता म्यान पावर पठाइरहेछन् भनेर मैले स्टडी गर्दा तपाईँहरू जानुहोस्, तपाईँ गल्फमा जानुहोस्, तपाईँ नेपालीलाई कहाँ भेट्नुहुन्छ? एयरपोर्टमा ट्रली घस्याटिरहेको भेट्नुहुन्छ, तपाईँ मुखमा मास्क लगाएर टोयलेट पुछिरहेको भेट्नुहुन्छ, तपाईँ मजदुर भएर काम गरिरहेको भेट्नुहुन्छ। तर फिलिपिनोलाई कहाँ भेट्नुहुन्छ? फिलिपिनोलाई ट्रली घसेटिरहेको भेट्नुहुन्न, फिलिपिनोलाई टोयलेट सफा गरिरहेको भेट्नुहुन्न। फिलिपिनो कहाँ हुन्छ भन्दा फ्रन्ट डेस्कमा हुन्छ, डलर साट्ने ठाउँमा हुन्छ। तपाईँको मनी एक्सचेन्ज गर्नु पऱ्यो, त्यहाँ फिलिपिनो हुन्छ। म्यानेजरको काम फिलिपिनोले गरेको हुन्छ। फिलिपिनो छैन भने त्यहाँ इन्डियन हुन्छ, इन्डियन छैन भने पाकिस्तानी हुन्छ, पाकिस्तानी पनि छैन भने बङ्गलादेशी हुन्छ र सबभन्दा रद्दी काम चाहिँ नेपालीले गरिरहेको हुन्छ। अनि मैले भने रोक्नै सकिँदैन भने हामी ब्याङ्कमा व्हाइट जब गर्ने क्लर्कहरू पठाउन किन सक्दैनौँ? हाम्रा नेपाली ठिटाठिटीले किन गर्न सक्दैनन् यो काम? हाम्राले फ्रन्ट डेस्कमा बसेर फिलिपिनोले गरेको काम किन गर्न सक्दैनन्? त्यसैले हामीले मान्छे रोक्न सक्दैनौँ भने क्वान्टिटीमा होइन क्वालिटीमा म्यान पावर पठाउनु पर्यो। एउटा फिलिपिनोले जति डलर आफ्नो देशमा एक महिनामा पठाउँछ त्यति डलर एउटा नेपालीले 7 जनाले पनि पठाउँदैन। किन अब तपाईँ रोक्न सक्नुहुन्न, मान्छेले विदेश नजा भनेर भन्न सक्नुहुन्न, किनभने मान्छेको लागि संसार एउटा ग्लोबल भिलेज भइसक्यो, एउटा गाउँ जस्तो भइसक्यो। ऊ जहाँ सम्भावना देख्छ त्यहाँ जान्छ। तपाईँ दुबईमा जानुहोस् न, त्यहाँ जर्मनले पनि काम गरिरहेको हुन्छ, अमेरिकनले पनि काम गरिरहेको हुन्छ। अमेरिकामा उनले यदि महिनाको 5,000 3,000 डलर पाउँथ्यो भने यहाँ 5,000 डलर पाउँछ भन्यो भने त्यो रङसङ हेर्दैन, ऊ 5,000 डलर पाउने ठाउँमा आउँछ। अमेरिकन पनि आउँछ, जर्मन पनि आउँछ, ब्रिटिस पनि आउँछ। त्यसैले हामीले आजको यो रियलिटीलाई बुझेर यो रियलिटीलाई, यो यथार्थमा आफूलाई उभ्याएर यसलाई प्रयोग गर्न सक्ने नयाँ पुस्ता हामीलाई चाहियो। हाम्रो एजुकेसनले त्यो दिनुपर्छ। त्यसैले शिक्षक साथीहरू र बाबुआमाहरू पनि, तपाईँहरू अभिभावक पनि हुनुहोला। आज तपाईँहरूका छोराछोरीले एसईई पास गरेकोमा तपाईँहरू धेरैलाई खुसी लागेको होला। म विद्यार्थीहरूलाई भन्छु, तपाईँहरू आफूले पास गर्दा जति खुसी लागेको हुन्छ नि, बाबुआमालाई त्योभन्दा डबल खुसी लाग्छ। किन बाबुआमालाई डबल खुसी लाग्छ भन्दाखेरि तपाईँहरू जन्मँदा कस्तो हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा नै छैन। तपाईँहरू हुर्किँदा कत्रो, तपाईँ 2 वर्षको हुनुभयो, तपाईँ 3 वर्षको हुनुभयो, तपाईँ 3.5 वर्षको हो, तपाईँलाई कसरी ल्याएर मोन्टेसोरीमा अथवा नर्सरीमा लगेर बाबुआमाले पुऱ्यायो त्यो तपाईँहरूलाई थाहा छैन, त्यो बाबुआमालाई थाहा छ। तपाईँ प्राइमेरीमा पढ्दा तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँलाई होमवर्क गराउन कति दुःख गर्नु पर्यो त्यो तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले बिर्सिसक्नु भएको हुन्छ, बाबुआमालाई थाहा छ। तपाईँ यो 16-17 वर्ष उमेरमा त हामीलाई त दुनियाँ आफ्नै एउटा मोहक लाग्छ, रमाइलो लाग्छ, सबभन्दा प्रिय साथीहरू हुन्छन्। तर यहीँनिर हो हामीले बिर्सनु नहुने बाबुआमाहरूलाई। त्यसैले आज तपाईँहरू पास हुँदाखेरि तपाईँहरू जति खुसी हुनुभएको छ, तपाईँहरूभन्दा तपाईँका बाबुआमा बढी खुसी भएका हुन्छन्। यो खुसी बाबुआमासँग सेयर गर्नुहोस्। सबभन्दा पहिला यो खुसी बाँड्नुपर्ने मान्छेहरू उनीहरू हुन् र यो खुसीका हकदार पनि उनीहरू हुन्। तपाईँहरूलाई एउटा फुलको बिरुवा हुर्का जस्तो बेला बेलामा मल हालेर, बेला बेलामा पानी हालेर, बेला बेला बेलामा गोडेर यहाँसम्म ल्याइपुर्याएको हो। अब तपाईँहरू अलिकति हुर्किनु भएको छ, आफ्नो खुट्टामा उभिन सक्ने हुनुहुन्छ भने तपाईँहरूलाई फर्केर हेर्ने सबभन्दा पहिलो मान्छेहरू भनेका तपाईँका परिवार, तपाईँका पितामाता, बाबुआमाहरू नै हुन्। यो हामी नेपालीहरूको पारिवारिक परम्पराको एउटा कुरा पनि हो। अर्को कुरा बाबुआमाले पनि के बुझ्नुहोस्, तपाईँ इन्जिनियर हुन सक्नुहुन्छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ सचिव, उपसचिव, सहसचिव हुन सक्नुहुन्छ, तर तपाईँले भन्दा कतिपय बढी कुरा तपाईँका छोराछोरीले अहिले जानेका छन्। त्यसैले छोराछोरीसँग सिक्न नहिचकिचाउनुहोस्। आजभन्दा हजारौँ वर्ष अगाडि लेखेको मनुस्मृतिले पनि के भन्छ भन्दाखेरि 16 वर्ष पुगेपछि छोराछोरीसँग साथीको जस्तो व्यवहार गर भन्छ। त्यसैले यिनीहरूले 16 वर्ष त धेरैले पार गर्यो होला, त्यसैले यिनीहरूलाई साथीको जस्तो व्यवहार गर्ने हो। घर सल्लाह गर्नु, उनीहरूलाई म्याच्योर्ड बनाउने कुरो, यो बच्चा छ यसलाई के टेन्सन दिनु भनेर घरको सुख दुःखको कुरा नगर्ने नगर्नुहोस्, गर्नु सुख दुःखको कुरा, परिवारको समस्याको कुरा गर्नुहोस्। हरेक परिवारमा आफ्ना समस्या हुन सक्छन्, तिनीहरूलाई सेयर गर्नुहोस्। त्यसले के हुन्छ भन्दाखेरि उनीहरूलाई म्याच्योर्ड बनाउँछ। मान्छे परिपक्व कसरी हुन्छ? तपाईँ जेसुकै भन्नुहोस्, यो सहरमा, काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा हामी उपत्यकामा जन्मेकाहरू भन्दा गाउँबाट आएको मान्छेले अलिकति म्याच्योर्ड हुन्छ, दुःख गर्छ। किन भन्दा उसले बाउले हलो जोतेको देखेको होला, हुन त अहिले हलो जोत्ने कम भयो, तर चलन त बाँकी छ। उसले बाउलाई खेतमा काम गरेको, बारीमा काम गरेको होला, खाजा पुर्याउनु गएको होला, छोरीले खाजा बनाएर लगेकी होला, भिरको बाटो हिँडेकी होला, पहाडको बाटो हिँडेकी होला। त्यसैले जिन्दगीको अलि यथार्थताको नजिक उनीहरू हुन्छन्। हामी अलि बढी उपत्यकामा जन्मेहरू अलि बढी सुख सुविधामा जे भए पनि अलि बढी सुख सुविधा हामीले भौतिक अवस्थाले पाएका हुन्छौँ। त्यसैले जिन्दगी त्यति सजिलो छैन। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूका छोराछोरीले अब प्लस टू जोइन गर्छन्, तर प्लस टू गर्न साथ बाहिर पनि नपठाउनुहोस्, पठाउनुहोस्। राम्रो छात्रवृत्ति पाउँछन्, राम्रो कलेजमा सम्भावना छ, स्कलरसिप पाएका छन् भने पठाउनुहोस्, तर आफ्नो खर्चमा प्लस टू पास गर्न साथ नपठाउनुहोस्, किनभने बाहिरको जिन्दगी यस्तो हुँदैन। मसँग अहिले थुप्रै आएको छ, कोरियाको रिपोर्ट आएको छ, इङ्ल्यान्डबाट फर्केका मान्छेहरूले भन्छन् लौ न रोक भन्छन्, रोकिदेऊ न यो प्लस टू गरेर जानेहरूको जे बिजोग हेरेर आइरहेको छ, न टाइममा खान पाउँछन्, कतिजनासँग सुत्ने कोठा छैन, कहाँ सुत्छन् रे भन्दाखेरि जुन होटलमा काम गरेका छन् राति भएपछि अलि होटल अलि सुनसान भएपछि त्यो होटलको टोइलेटमा गएर कमोडमा बसेर 2 घन्टा 3 घन्टा निदाउँछ। तपाईँले यति दुःख गरेर हुर्काएका छोराछोरीहरूलाई यसकै लागि जन्माएको हुर्काएको हो। त्यसैले पठाउनुहुन्छ भने कमसेकम ग्रेजुएसन गराउनुहोस्, डिप्लोमा गराउनुहोस्, अलिकति दुःख सुख सामना गर्न सक्ने क्षमता उसमा आओस् र अलिकति सिपहरू पनि उसले जानोस्। त्यो सिकेर गयो भने उसले अवसर राम्रो पाउन सक्छ। धेरैको त चाहना के छ भने प्लस टू गर्न साथ पठाइदिने, यसो त्यहाँका प्राइभेट, हामी कहाँ प्राइभेट स्कुलहरू राम्रो छन्, त्यहाँ त युरोप र अमेरिकामा त सरकारी कलेजहरू राम्रो छ, सरकारी कलेजमा पढ्ने हो नि। विभिन्न मान्छेले बोले यसो देखाउने दुई चार कोठा भएका कलेजमा म पढिरहेको छु भन्ने देखाउन जोइन गर्ने उद्देश्य चाहिँ के हुन्छ, यसो कमाऊ, अलिअलि पैसा घरमा पठाऊ, ऋण गरेर गएको हुन्छ, यहाँ जम्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यसले तपाईँ कामदार मात्रै बन्नुहुन्छ, त्यसले त्यहाँको थर्ड क्लास सिटिजन बन्न सक्नु होला अलिकति यहाँको पाएपछि, तर एउटा सम्मानित जिन्दगी गोराहरूले त्यत्तिकै तपाईँहरूलाई प्लेटमा राखेर दिँदैन, कसैले पनि दिँदैन संसारमा। त्यसैले यो रियलिटीलाई तपाईँहरूले बुझ्नुपर्छ, जान चाहनेहरूले पनि, पठाउन चाहनेहरूले पनि। मेरो छोरा युरोपका सबै समस्याहरूसँग सामना गरेर पढ्दाखेरि एक दुई दिन भोको रहनु पर्यो भने पनि डिप्रेसनमा जाँदैन, यसले सहन सक्छ भन्ने एउटा क्षमता उसमा भएपछि पठाउनुहोस्। नत्र भने धेरै ड्रगमा परेका छन्, धेरै डिप्रेसनमा गएका छन्, धेरैले सुसाइड गरेको त हामी पढिरहेकै छौँ। किनभने हामीले हाम्रा छोराछोरी हुर्काएको अर्को देशमा गएर डिप्रेसनमा जानु, सुसाइड गर्नुको लागि होइन, उनीहरूको सुखद जिन्दगीको लागि, तिनीहरूको जिन्दगी राम्रो होस्, हामीले भन्दा बढी समृद्धि र सुख यिनीहरूले भोगुन् भनेर हामी पठाउँछौँ। तर विदेश हामीले सोचे जस्तो सजिलो छैन भन्ने कुरा पनि तपाईँहरूले रियलाइज गर्नुहोस्। आफ्नो देश, आफ्नो माटो, आफू जन्मेको धरती सबभन्दा महत्त्वपूर्ण कुरा यही नै हो। तपाईँ हामीसँग, किनभने नेपाल यस्तो देश हो, तपाईँहरूले संसारमा कुनै त्यस्तो देशको नाम बताउनुहोस् त मलाई जहाँ निधारको पसिना पुस्दै हिमाल हेर्न पाइन्छ। ल भन्नुहोस् त कुन देश छ? तपाईँ चितवनमा हात्ती चढेर हिमाल हेर्नुहुन्छ, खलखली पसिना पुस्न पाउनुहुन्छ। एक घन्टा तल ओर्लनुहोस् बेसीमा हपहपी गर्मी हुन्छ, एक घन्टा माथि उकालो उक्लिनुहोस् लेकमा मजाको चिसो आनन्दको वातावरण हुन्छ। त्यति डाइभर्सिटी छ। त्यो भएर यो बायोलोजी माने यो भौगोलिक जुन डाइभर्सिटी छ हामी कहाँ, यो डाइभर्सिटीले गर्दाखेरि हामी कहाँ अनेकौँ जडीबुटीहरू छन्, अनेकौँ मानिसलाई प्राकृतिक छटाहरू छन्, वनस्पतिहरू छन्, चराचुरुङ्गी छन्, जनावरहरू पनि छन्। यो सेक्टरलाई हामीले कसरी प्रयोग गर्छौँ यो त हामीले हेरेकै छैनौँ। म तपाईँलाई एउटा किताब पढ्न आग्रह गर्छु, डाक्टर तीर्थबहादुर श्रेष्ठले लेख्नु भएको छ नेपालको वनस्पतिको बारेमा, नेपालको समाजको बारेमा 3 भोल्युम छ, खोजेर पढ्नुहोस्। यहाँ हामीले अरू देश त पढ्छौँ तर हामी नेपाल पढ्दैनौँ। हामीलाई आफ्नै नेपालको बारेमा बताऊ भन्यो भने हाम्रो अहिलेको विद्यार्थीहरूलाई नेपालको कुनै विशेषताको बारेमा एक 4 पेजको एसे लेख भन्यो भने चिटचिट पसिना आउँछ। आफ्नो देश बुझेपछि, आफ्नो माटो बुझेपछि, आफ्नो धरती बुझेपछि संसारलाई बुझ्न सकिन्छ। त्यसैले हेर्ने दृष्टिकोण, दुनियाँलाई हेर्ने दृष्टिकोण अलिकति नयाँ बनाउन जरुरी छ। त्यसैले विद्यार्थी साथीहरू, आज तपाईँहरू जुन मोडमा आइपुग्नु भएको छ यसले तपाईँहरूको जिन्दगीको गोरेटो सुरु गर्छ। एउटा नेपालमा पेन्टिङ बेचेर नै वर्षको 20-25 लाख कमाउने मेरा थुप्रै साथीहरू छन्, पेन्टिङ बेचेर मात्रै। संसारमा अरू पनि पेन्टरहरू छन् जसले करोडौँ कमाउँछन्, त्यसैले हिजो पो हामी भन्थ्यौँ, यसले के गर्छ, यसले चित्रकला गर्छ, यो केही चाहिँ यो चाहिँ ऊ होइन भन्ने जमाना अब रहेन। अब जमाना नयाँ छ, सम्भावना पनि नयाँ छ। हिजो गीत गाएर हिँड्नेहरूको जिन्दगी यो गाइनु भयो दुखी हुन्छ भन्थे, आज धेरै कलाकारहरू गाडी चढेर हिँड्छ। चारवटा गीत हिट भयो युट्युबमा भने पैसा त्यहीँबाट आउँछ। त्यसैले हर क्षेत्र आफ्नो लागि विशिष्ट हो, हर क्षेत्रमा सम्भावना छ। त्यो सम्भावनालाई तपाईँ हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसैले यो जिन्दगीको यो सेक्टरमा जाँदाखेरि तपाईँहरूको लागि सम्भावनाको ढोका सबै ठाउँमा खुलेको छ, त्यसलाई प्रयोग गर्नुहोस्। आफूमा अन्तर्निहित आफ्नो विशेषता के हो, आफ्नो रुचि के हो र छोराछोरीको रुचिलाई पनि बाबुआमाले ध्यान दिनुहोस्। त डाक्टर नै बन्नुपर्छ, त साइन्स नै पढ, छोडिदिनुहोस्, राम्रो लयर बन्नुहोस्, दिनको 1 लाख रुपियाँ कमाउँछ। मैले चिन्दा मेरा वकिल साथीहरू कतिजनाले दुईवटा बहस गऱ्यो भने दिनको 50,000 सजिलै कमाउँछन्। एउटा सामान्य वकिलले नि 15-20 हजार एउटा बहसको लिन्छ अचेल, राम्रो चल्यो भने उसले पढ्दा एउटा बहसको 1 लाख पढाइदिन्छ। पहिला पहिला डाक्टर र तपाईँले हाम्रो हिन्दीको एउटा प्रख्यात लेखक हुनुहुन्छ प्रेमचन्द, उहाँको उपन्यासहरू कथाहरू पढ्नु भने के पाउनुहुन्छ भने उहाँले कथाहरू उपन्यास लेख्दा अक्सर डाक्टर र वकिललाई चाहिँ भिलेन के नकारात्मक रूपमा चित्रण गर्नुहुन्छ। किन भन्दाखेरि त्यो जमानामा त वकिल र डाक्टरको महत्त्व थियो, आजभन्दा 60, 70, 100 वर्ष अगाडि। तर आज डाक्टर तपाईँको घरमा बेरोजगार भएर बसिरहेको हुनसक्छ। मलाई थुप्रै आएर भन्नुहुन्छ, ल मेरो छोराले एमडी गरिसक्यो भने जस्तो जबै पाउँदैन। आज अहिले बिहान यहाँ आउनुभन्दा अगाडि एक ठाउँमा मलाई एकजना त्यही भनिदिनु हुन्छ। त्यसैले यो सबै परिस्थितिलाई बुझ्नुहोस्। तपाईँहरू जेनजी पुस्ताले हेर्ने सम्भावनाको ढोकाहरू धेरै छ र अबबाट यहाँबाट मेरो तपाईँहरूलाई शुभकामना के हो भन्दाखेरि यो ठाउँमा तपाईँहरूको सबभन्दा नजिकको साथी, धेरै कुरा हामी बाबुआमासँग सेयर गर्दैनौँ, साथीसँग मात्र सेयर गर्छौँ। कुनै साथी रिस उठ्यो भने मोबाइलमा ब्लक गर्छौँ, होइन? बाबुआमालाई त ब्लक गर्न सकिँदैन नि। तर समस्या के छ भने घरमा पनि समस्या छ। बाउ एकातिर मोबाइलमा घोप्टो परेर बसेको हुन्छ, आमा एकातिर घोप्टो परेर बसेकी हुन्छन्, छोराछोरी एकातिर हुन्छन्, संवादै हुँदैन, गफगाफै हुँदैन, ग्याप होइन। मैले मेरै घरमा फिल गरेको छु। मेरो भाइको छोरी 7 क्लासमा पढ्थे, उसले होमवर्क गर्दाखेरि मसँग डिस्कसन गर्न आउँथ्यो कि कुनै विषयमा एसे लेख्नु पऱ्यो, कुनै विषय भएन भने सामाजिकको नेपालीको विभिन्न विषयहरूमा ऊ आउँथ्यो। अनि म भन्थेँ, 8 क्लासमा गएपछि उसले मसँग कन्सल्ट गर्नै छोड्यो, कुरै गर्नै छोड्यो। अनि एक दिन बोलाएँ मैले, तिमी मसँग सोध्थ्यौ, अझ कोसँग सोध्छौ भन्दा यस्तो मुन्टो अर्कोतिर फर्क्यो। अनि मैले यस्तो मुन्टो मतिर फर्काएर मेरो प्रश्नको जवाब देऊ न भन्दा फेरि मुन्टो अर्कोतिर फर्काएँ, फेरि मतिर फर्काएर भने ल त मलाई आन्सर गर त भन्दाखेरि होइन, अहिले त म ल्यापटपमा च्याट जिपिटी हेर्छु, गुगल हेर्छु, च्याट जिपिटीमा एन्सर पाइन्छ। एसे दिए भन्यो भने एसे दिन्छ, मैले लेख्ने भन्दा राम्रो एसे मेरो भाइको छोरीलाई च्याट जिपिटीले दिन्छ। तर मैले एसे लेख्ने कुरा सिकाउँदाखेरि जे सिकाउँछु नि त्यो चाहिँ च्याट जिपिटीले सिकाउँदैन। मान्नुहोस् गाईको एसे लेख्नु पर्यो, हामी हाम्रो संस्कारमा सामान्यतया धेरै नेपालीहरू के भने अरू जातका नेपालीहरू पनि एक दुई जातलाई छोडेर गाई खाँदैन, गाई किन खाँदैनौँ हामी? च्याट जिपिटीले तपाईँले गाईको एसे लेख्दाखेरि हामी कहाँ बिफ खाइन्छ भनेर नेपालीका छोराछोरीले हतपत लेख्दैन नि, त बिफ खाइँदैन भनेर लेख्ने कारण चाहिँ के हो, त्यसको सोसियल कज के हो, हाम्रो सांस्कृतिक धार्मिक हाम्रो संस्कार के हो, त्यो च्याट जिपिटीले भन्दैन। च्याट जिपिटीले गाईको बारेमा यसै दिन्छ, भैँसीको बारेमा मागे पनि दिन्छ, कुकुरको बारेमा मागे पनि दिन्छ, एन्सर दिन्छ, गुगलले पनि दिन्छ, खोज्दा पाइन्छ। तर जुन संवाद हामी आफ्ना छोराछोरीसँग, आफ्ना बाबुआमासँग, मैले मेरो परिवारको संस्कार, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज, मामासँग कसरी बोल्ने, काकासँग कसरी बोल्ने, हजुरबाउसँग कसरी बोल्ने, घरमा आएका पाहुनासँग कसरी बोल्ने, यो ल्यापटप र च्याट जिपिटीबाट पाइँदैन, यो बाबुआमाबाट पाइन्छ। र यो पुस्तैनी ज्ञान पनि बाबुआमाबाट पाइन्छ। त्यसैले आफ्ना छोराछोरीसँग संवाद गर्नुहोस्। तपाईँहरू धेरैजना चाहिँ नकरान भनेर आफू कतिजना त अहिले पनि छोराछोरीले प्रश्न सोद्धा मोबाइलै हेरेर बस्नेहरू पनि, फेसबुक हेरेर बस्ने पनि त हामी थुप्रै होला यहाँ। त्यसैले दुनियाँ संसार फेसबुकमा छैन, तर संसार फेसबुकमा छ। त्यसले एउटा कृत्रिम संसार तपाईँको लागि, हरेक व्यक्तिको लागि फेसबुकमा एउटा संसार छ। त्यहाँ तपाईँलाई लाइक गर्नेहरू छन्, त्यहाँ तपाईँलाई तपाईँसँग चाहिँ तपाईँको कुरामा लाइक र डिसलाइक गर्नेहरू छन्, तपाईँलाई प्रतिक्रिया दिनेहरू छन्, तपाईँसँग संवाद गर्ने मान्छेहरू छन् र तपाईँलाई वास्तविक दुनियाँ भने फेसबुकको दुनियाँ, त्यो अल्गोरिदमको दुनियाँ उसले एउटा नयाँ बनाउँछ र त्यहाँबाट त्यसले के गर्छ भन्दाखेरि तपाईँलाई सोसाइटीसँग काट्छ। अहिले यो चिन्ता हामीले त कम चिन्ता गर्दैछौँ, सबभन्दा बढी चिन्ता अहिले अमेरिका र युरोपमा चल्न थालेको छ। त्यही भएर उनीहरूले के भन्दा भन्दाखेरि 14 वर्षभन्दा मुनिका बच्चालाई कानुनी रूपमा मोबाइल नदेऊ भन्न थालेको छ। उनीहरूले ल बनाउन थालिसके। स्कुलमा आउँदा मोबाइल नल्याउने मात्र होइन कि 14 वर्षभन्दा मुनिका बच्चालाई मोबाइल दिनै पाउँदैनौँ भनेर अहिले उनीहरूमा बहस चलिरहेको छ। किन भन्दाखेरि उनीहरूले के देखे भन्दाखेरि डिजिटल वर्ल्डमा मान्छे जाँदाखेरि सोसाइटीप्रति उसको जुन ढङ्गले ऊ सोसाइटीसँग एलोप भइरहेको छ, यसले त वास्तवमा समाजलाई कहीँ पनि पुर्याउँदैन। त्यहाँबाट निक्लेको मान्छे 14-15 वर्षको वर्ष तपाईँले देख्नु भएको छ नि, थुप्रो केस भएको छ अमेरिकामा। 16-17को बच्चाले बन्दुक लिएर सर्र भुटिदिन्छ। संसारमा सबभन्दा धेरै हतियार राख्न पाइने देश अमेरिका हो, जहाँ चाहिँ राइफल एसोसिएसन छ। कसैले व्यक्तिगत रूपमा बन्दुक धेरै भयो, यसले हिंसा बढायो भनेर चाहिँ त्यहाँ कानुन बनाउन पटक पटक खोज्दाखेरि पनि यति धेरै लाखौँ सदस्य छन् राइफल एसोसिएसनका, निस्किहाल्छन् सडकमा, दबाब दिएर कानुन बनाउन दिँदैन। त्यसको परिणाम के हुन्छ भन्दाखेरि रिस उठ्यो भने 16 वर्षको बच्चाले उसले त्यही मोबाइलमा त्यही हिंसात्मक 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 कुराहरू हेऱ्यो भने ऊ यति हिंसक हुन्छ कि रिस उठेपछि ल्याएर झिकेर बन्दुक ल्याएर भुटिदिइहाल्छ। हामी त देखिरहेका छौँ नि, डेभलप बनेका वर्ल्डहरू संसारका दुर्गुणहरू पनि देखिरहेका छौँ। त्यसैले हाम्रो समाजको मानवीय चरित्रलाई जोगाउने, हाम्रा बाबु बाजे जिजु बाजेहरूले ल्याएका राम्रा कुरालाई अर्को पुस्तासम्म पुर्याउने तपाईँहरूले पुर्याउने। नयाँ पुस्ताले पुरानो पुस्ताका राम्रा कुरा सिकेन भने नयाँ पुस्तामा कसरी जान्छ? त्यसैले तपाईँहरू भोलिका आजका 16-17 वर्षका साथीहरू हुन त अब अचेल काइला भन्यो भने अहिलेको जेनेरेसनले काइला भनेर के भनेर सोध्छ थाहा छ? ठाइला भन्यो भने ठाइला भनेर के भनेर सोध्छ थाहा छ? थाहा नै छैन। ठाइने भन्यो भने थाहा छैन, किन अन्तरे जन्तरे झन् के थाहा पाउनु? किन थाहा पाउनु भन्दा मुस्किलले दुईवटा नभए एउटा, जेठो पनि त्यही कान्छो पनि त्यही। अनि त्यसलाई न माइलोको मतलब छ, न साइलोको मतलब छ, न काइलोको मतलब छ, न ठाइलोको मतलब छ। उहिले उहिले के हुन्थ्यो, एउटै परिवारमा एकैचोटि सासूले पनि पाउँथिन्, बुहारीले पनि पाउँथिन्। मेरा यस्ता धेरै साथीहरू छन् जो भतिजा जेठो छ, काका चाहिँ कान्छो छ। चिना परिचय गराउँदा भन्थ्यो भतिजालाई ऊ चाहिँ भतिजा र काका त र म गर्थे, यो मेरो काका हो, मभन्दा 3 वर्ष कान्छो छ भन्थ्यो। त्यसैले अहिले त संसार त फेरियो नि, हाम्रो पालाको संसार छैन, तपाईँहरूको पालाको नयाँ संसार छ। तर पुरानो समाज कस्तो थियो सोच्नुहोस्। मेरो हजुरबुवाले 15वटा जन्माएको, तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, 15वटा जन्माउँदा 14वटा मरेको, 9वटा छोरी 6वटा छोरा जन्माएकोमा मेरो बुवा सबभन्दा कान्छो बाँचेर अनि म जेठो नाति भएर जन्मेपछि म काठमाडौँको लगनमा जन्मेको, मेरो हजुरबुवाले त्यो लगनको ठुलो घर यो फापेन मलाई भनेर म जन्मेको 6 महिना भएपछि त्यो घर बेचेर हिँड्नुभयो। अब 15वटा कसरी पायो होला? अहिलेका जेनेरेसनले सोच्दा 15वटा बाफरे बाफ कथा जस्तो लाग्छ नि, तर हाम्रो समाजको कथा यो धेरै टाढाको कथा पनि होइन। त्यसैले अहिलेको जेनेरेसनले के गर्नुपर्छ भन्दाखेरि आफ्नो इतिहाससँग आफूलाई गाँच्नुपर्छ। किन भन्दाखेरि यो इतिहासलाई भोलिको पुस्तालाई बताउने तपाईँहरूले हो। त्यसैले तपाईँहरू जिन्दगीको एउटा मोडमा आउनु भएको छ। यो यस्तो बेला हो जहाँ एकदम सपना देखिन्छ अनि सबभन्दा धेरै प्रिय को लाग्छ? आफ्नो साथीहरू लाग्छ। हामी बाबुआमासँग पनि सेयर नगर्ने कुराहरू साथीसँग सेयर गर्छौँ, तर अलिकति फराकिलो भएर अलिकति नयाँ ढङ्गले छोराछोरीलाई सोच्न तपाईँहरू नयाँ पुस्ताकै बाबुआमा पनि हुनुहुन्छ, सिकाउनुहोस्। यो नयाँ जङ्क्चरमा नयाँ जेनेरेसनको यो एउटा मोडमा हामी आइपुगेको छौँ। हाम्रो दुनियाँ जस्तो, हामीले बाँचिरहेको दुनियाँ जस्तो उनीहरूको लागि दुनियाँ हुने छैन। उनीहरूले आफ्नो दुनियाँमा आफ्नै ढङ्गले आफ्नै खुट्टामा आफ्नै बुद्धिले बाँच्नुपर्छ। त्यसरी बाँच्न उनीहरूलाई प्रेरित गर्नु, उनीहरूलाई सक्षम बनाउनु र त्यो ठाउँमा दृष्टिकोण दिएर अगाडि बढ्न सिकाउनु नै शिक्षाको उद्देश्य हो। ज्ञान दिने, ज्ञान दिने भने के हो? ज्ञान हामी विभिन्न प्रक्रियाबाट ज्ञान पाउन सक्छौँ। एउटा अनुभवजन्य ज्ञान, एउटा पढेर प्राप्त गरेको ज्ञान, अनुभूत गर्ने ज्ञान। त्यसरी यी ज्ञान प्राप्त गर्ने माध्यम र तरिकाहरू पनि फरक छन्, विभिन्न तरिकाहरू छन्। यी सबै तरिकाहरूबाट ज्ञान पाउन उनीहरूलाई दिनुहोस् र उनीहरूलाई के दुःख पाए भनेर छोराछोरीले अलिअलि दुःख पाउन, दुःख भोग्न सिकाउनुहोस्, ताकि उनीहरूले साँच्चै भोलि दुःखको सामना गर्नुपर्दा उनीहरू नआत्तिउन्। कसको जिन्दगीमा कुन बेला दुःख आउँछ, कुन बेला सुख आउँछ भन्न सकिँदैन। हेर्नुहोस्, मैले मेरा आफ्नै साथीहरू कोही राम्रो परिवारका एकैचोटि गरिबीमा पुगेका छन्, गरिबीकाहरू माथि पनि चढेका छन्। यो हाम्रो जिन्दगीमा भइराख्ने कुरा हो। यो सबै फेस गर्न हामीले नयाँ पुस्तालाई सिकाउन सक्नुपर्छ। आज एसईई पास गर्ने भाइ बहिनीहरूको आँखा अगाडि सुन्दर संसार छ, सुन्दर भविष्य छ, धेरै सम्भावनाहरू छ। त्यो सम्भावना प्रयोग गर्न उनीहरूलाई जिन्दगीमा सफलता मिलोस्। बाबुआमाहरू यो प्रक्रियाको साथी बन्नुहोस्। त्यसैले बाबुआमा, शिक्षक र विद्यार्थीहरू सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।